गएर हेर्दाखेरि बेडमा घोप्टो पारेर राख्नु भएको थियो। अनि मैले बोलाउँदाखेरि उहाँले एउटा आँखाले थोरै खोलेर एउटा चोट परिसकेको थियो, एउटा आँखाले थोरै खोलेर हेर्नुभयो, त्यहाँदेखि बन्दै बोल्नु पनि भएन, चल्नु पनि भएन।
मोरङको उर्लाबारी अस्थायी बसोबास भएका शीतल राईको जीवन जसोतसो गर्दै चलेकै थियो।
कति दिन रोएँ रोएँ नि, अनि भोलि राम्रो हुन्छ होला भने हेरेँ छैन, पर्सि हेरेँ छैन। मैले माया मारिसकेको, तर कति 15 दिनसम्मतिर होला उहाँको होस आयो।
तीन छोरी र श्रीमती खुसी थिए र छोरीहरूलाई डाक्टर बनाउने सपना थियो।
यिनीहरूलाई चाहिँ मैले
डाक्टर बनाउन चाहनुहुन्थ्यो।
हजुर अब
तर शीतलको जीवनमा पुस 18 गते कालो दिन भएर आयो।
म आउँदैछु बिस्तारै आऊ भनेर मैले लाइट दिएको, इसारा गरेको, उता उडेर पो आएछन्।
अनि
ज्याममा भाइ झर्छ यहाँ माथि।
उनलाई काल बनेर एक मोटर बाइकले नराम्रोसँग ठक्कर दियो
लाँदा लाँदै जिब्रो चाहिँ बाहिर निस्किसकेको थियो, दाँतले टोकिसकेको थियो जिब्रो। मैले चाहिँ सम्झेँ, मैले सुनेको पनि थिएँ जिब्रोले टोकिसकेपछि मान्छे हुँदैन भनेर मैले माया मारिसकेको थिएँ। तर भाग्यले रहेछ, मेरो भाग्य रहेछ। उहाँ पुगेपछि डक्टरले
र आज उनको टाउको आधा खाेपडी छैन।
त्यत्रो पैसा कहाँबाट ल्याउनु होइन, अब छोरीहरू पढाउनु पर्नेछ, अब कोठा भाडा तिर्नु पऱ्यो, पानीको बत्तीको, त्यो लगाएर त त्यत्रो पैसा 8 लाख त कहाँबाट ल्याउनु मैले।
उनी भन्छन्, स्वर्गतिर जाँदै थिए, उठ्दा हस्पिटलको बेडमा रहेछु।
अब म ढलेछु, ढलेपछि अब यसो हेरेको 3-4 जना साथीहरू पनि ढलेर आएको, अनि म त उठेर हिँडेछु।
त्यति बेला हिँड्नु भएको?
हजुर,
स्वर्गलोक, स्वर्गतिर अब बिहोस।
ए,
अब म चाहिँ हिँडेको।
केही समय अघि विदेश बसी थोरै धन कमाएर नेपालमै केही गर्छु भनी फर्केका शीतलको आज यो हालत छ।
म रुँदाखेरि उहाँले लेख्नु भयो, तिमी नरुवा, तिमीलाई म निको भएर पाल्छु भनेर।
भएको धेरै समयपछि बोल्न सुरु गरेका शीतलले होस खुलेपछि श्रीमतीलाई चिन्ता नगर, ठिक भएपछि म पाल्छु भनेर कापीमा लेखेका रहेछन्। भन्नुहुन्थ्यो नि होइन? ठुलो छोरीलाई बहिनीको ख्याल राख्नु भन्छन् रे।
बुढीहरू मजाले पाल्नु भन्नुहुन्छ, राम्रो पढ्नु भन्नुहुन्छ।
नरुनु ल नानु न। आर्थिक अभावका कारणले आफ्नै खाेपडी लगाउन पाएका छैनन् शीतलले।
यो लाला बालाको के गर्नु होला, कसरी पढाउनु होला? हामी दुईजना उता त खेतालो भयो, यहाँ विदेशबाट आइसकेपछि
बिर्तामोडको बीएनसी अस्पतालमा उनको खाेपडी राखिएको छ।
तिर्नुपर्छ, महिनैपछि पानी बत्तीको आउँछ, सब्जी खानु पर्यो।
शीतलको परिवारमा घर धान्ने ऊ मात्र थिए।
मैले जे सोचेको थिएँ त्यो कानुन पुरा बनाइदियोस्, ए कोठा भाडा तिर्नुपर्छ, कोठा भाडा तिर्छ, मलाई एकजना मान्छे डेली चाहिन्छ उठाउनु सुताउनु, त्यति ल्याइदियोस्, त्यति भए हुन्छ।
आज उनको परिवार धेरै ठुलो ऋणमा डुबेको छ। झन् तपाईँलाई अझै असर पर्न सक्छ है भाउजू। अहिलेसम्म अब र आर्थिक अभावका कारण शरीर पनि अधुरो अपुरो छ।
सबैजनाले सहयोग गरिदिनु होला मेरो बाबाले।
नरुनु न नानी, ठुलो भएपछि के भन्ने?
म डक्टर डान्सर बन्ने।
डाक्टर अनि कि हामी सबै मिली उनलाई थोरै सहयोग गर्न सक्दैनौँ र? दिदी भिडियो धेरैभन्दा धेरै सेयर गरी शीतललाई सहयोग गरौँ। आउनुहोस् पुरा भिडियो हेरौँ। तपाईँहरू सबैलाई स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद तपाईँहरूलाई चाहिँ।
दाजु तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ शीतल राई, घर चाहिँ मेरो खोटाङ दिक्तेल जन्मस्थल, नेर्पा गाविस।
हजुर, हजुर,
तर अहिले हाल म आएर मैले टाढी बिहे गरेको थिएँ। अब त्यतै अब अलिकति जग्गा दिएको थियो सारूले, त्यहाँ घर बनाएर आएको छु, त्यहाँ बस्दै थिएँ। मलाई राम्रो भएन, अनि यहाँ नानीहरूको अब भविष्य बिग्रिन्छ भनेर पढाउनुको लागि यता झरेको। यहाँ अहिले हजुरबाको घरमा भाडामा बस्दैछु।
यहाँ उर्लाबारीमा बस्दै हुनुहुन्छ।
हजुर,
हजुर भाउजू तपाईँको नि परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ श्री कुमारी राई।
जस्तै हजुरको श्रीमानलाई जुन वज्रपात पर्यो त्यस पछाडि उहाँको स्मरण शक्ति चाहिँ कतिको तगडा छ, सबै सम्झिनुहुन्छ?
उहाँले कुनै कुनै कुरा त अब सम्झिनु भएको छ, कुनै अलिक अलिक थोरै कममा चाहिँ अब घरिघरि बिर्सिनुहुन्छ, झट्ट सम्झिनु सक्नुहुन्न। अब बिस्तारै चाहिँ अलिअलि हल्का सम्झिँदै हुनुहुन्छ पहिले पहिले कुरा सोद्धाखेरि।
दाजु तपाईँलाई थाहा छ कुन दिन घटना भयो तपाईँको जिन्दगीमा?
यो 18 गते बेलुका 6 बजी
के भएको भनिदिनुहोस् न एकचोटि।
हामी चाहिँ, म चाहिँ उताबाट आउँदै गरेको, यता दमकबाट काम गरेर फर्किँदै गरेको। ऊ त्यो मान्छे चाहिँ कहाँबाट आयो आयो, मैले चाहिँ परै देखेको थिएँ उसलाई, स्पिड आएको थियो, म बाइकमै थियो।
केमा आएको थियो? हजुर,
अनि स्पिड आएको थियो, मैले लाइट दिएको, म अब आउँदैछु बिस्तारै आऊ भनेर लाइट दिएको।
तपाईँ पनि बाइकमा हुनुहुन्थ्यो?
हजुर। अनि म आउँदैछु बिस्तारै आऊ भनेर मैले लाइट दिएको, इसारा गरेको, ऊ त उडेर पो आएछ।
अनि
ज्यामो भाइजर त यहाँ माथि।
टाउकोमै ठोक्यो है।
हजुर।
त्यस पछाडि कति दिन पछाडिको चाहिँ तपाईँलाई थाहा छ? कति दिन पछाडि होस आयो?
त्यस पछाडि चाहिँ अब म ढलेछु, ढलेपछि अब यसो हेरेको 3-4 जना साथीहरू पनि ढलेर आएको, अनि म त उठेर हिँडेछु।
त्यति बेला हिँड्नु भएको?
हजुर।
स्वर्गलोक स्वर्गतिर अब बिहोस
ए
म चाहिँ हिँडेको, हिँड्दाखेरि बिच बाटोमा अब साथीहरू यसो हेरेको छैन, आएन, साथीहरूलाई पर्खिनु पऱ्यो भनेर पर्खेको, फेरि आयो साथीहरू आउनु भएन। अनि मेरो पालो फेरि हिँडेँ, अर्को ठाउँ फेरि पर्खेको साथीहरूलाई, साथीहरू आउनु भएन। अनि फेरि भरे त ल जानु पऱ्यो भनेर हिँडेको त हस्पिटलमा पो रहेछु म त।
होइन, त्यो तपाईँको चाहिँ कल्पना हो कि साँच्चीकै तपाईँ चाहिँ
साँच्चीकै त्यस्तो भएको।
कता स्वर्गतिरै जानुभएको थियो?
खोइ कता चाहिँ गएको हो जानु चाहिँ, तर म उठेर चाहिँ हिँडेको त्यो।
जान।
जे होस् एक्सिडेन्ट भए पछाडि तपाईँ उठेर हिँडेको चाहिँ थाहा छ, कता हिँडेको चाहिँ थाहा भएन।
हजुर। घर हिँडेको चाहिँ त मलाई उ छ, म घर हिँडेको खोटाङ।
ए तपाईँ एक्सिडेन्ट भए पछाडि घर जानुभयो।
हजुर।
भाउजू, दाजुले जुन कुरो भन्नुभयो उहाँको के हो त्यो त थाहा भएन होइन। एक्सिडेन्ट भए पश्चातको घटनालाई सम्झिँदा कसरी सम्झिनुहुन्छ, के भयो?
अब मैले त्योभन्दा अलिकति अगाडि मैले फोन गरेको थिएँ होइन, अनि तपाईँ कहाँ हुनुहुन्छ भन्दा अब अगाडि पनि खाना खानु दिउँसो आउनु भएन, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ मलाई अब थोरै काम छ, आज यो काम चाहिँ सक्नै पर्ने अरे भनेर उहाँले भन्नु भएन। अनि त्यस पछाडि ल म आउँछु, घरमै आउँछु भन्नुभयो। ल ल छिटो गरेर आउनु भनेर भने। अनि नानीहरूलाई खानासाना दिइसकेपछि फेरि एकछिन आउनु भएन, फोन पनि गर्नु भएन। अनि मैले फोन गरेर कहाँ हुनुहुन्छ तपाईँ भनेर फोन गर्नुलाई फोन गर्दाखेरि त एकैचोटि पुलिसले फोन उठायो, तपाईँको मान्छे त एक्सिडेन्ट भयो, तुरुन्तै हस्पिटल आउनु भन्नुहुँदा चाहिँ म त एकदमै सोध्नै नसक्ने खालको, मैले कुरै पनि बुझिदिनु साह्रो। पल्लो घरको भाइलाई मैले बुझिदिनु न यो कहाँ कुन हस्पिटल जानुपर्ने भाइ भनेर पल्लो घरको भाइसँग मद्दत लिएर उहाँले मलाई बुझिदिनु भयो। दमकको निम्स हस्पिटल रहेछ, त्यहाँ गयौँ, उहाँले नै पुऱ्याइदिनु, मैले भनेँ, उहाँले पुऱ्याइदिनु भयो। अनि उहाँ गएर हेर्दा उहाँ मलाई त पुलिसले एकैचोटि हेर्न दिनु भएन, छेक्नु भयो बाटोमा। अनि मैले कराई गर्दाखेरि उहाँको त्यहाँ दिदीबहिनी थुप्रैजना हुनुहुन्थ्यो, उहाँले उहाँको श्रीमान हो, उहाँले हेर्नु पाउनु अधिकार उहाँको छ, छोडिदिनु, उहाँले हेर्नु पाउनुहुन्छ भनेर भन्नुहुँदाखेरि मलाई लास्टमा छिरेर उहाँ हेर्न जानु दिनुभयो। गएर हेर्दाखेरि बेडमा घोप्टो पारेर राख्नु भएको थियो। अनि मैले बोलाउँदाखेरि उहाँले एउटा आँखाले थोरै खोलेर, एउटा चोट परिसकेको थियो, एउटा आँखाले थोरै खोलेर हेर्नुभयो, त्यहाँदेखि बन्दै बोल्नु पनि भएन, चल्नु पनि भएन, त्यति मात्रै त्यहाँबाट लगातार त्यहाँबाट रिफर गर्नुभयो होइन। अब कहाँ लाने हुनु कहाँ लानु हुने तपाईँहरूको विचार, यहाँबाट हामी सक्दैनौँ भनेर भनिसकेपछि एकदम एम्बुलेन्सलाई उहाँहरूले एम्बुलेन्समा लगाइसकेपछि कहाँ लाने कहाँ लाने कुरा भयो। अनि मैले भने जहाँ राम्रो मेरो श्रीमानको उपचार छ त्यहाँ लगिदिनुहोस् भने मैले एम्बुलेन्स ड्राइभरलाई। अनि त्यति बेला उहाँले भन्नुभयो बिएमसी लैजाउँ। अनि बिएमसी भनेको कहाँ भने मैले सोधेँ, बिर्तामोड। आमामा बिर्तामोड त विराटनगरभन्दा टाढो होइन भनेको, 10 किलोमिटर नजिक हो भन्नुभयो उहाँले। अनि त्यसपछि 10 किलोमिटर नजिक भनेपछि ल न त लैजाउँ भने। अनि उहाँ पुर्याइसकेपछि
जति बेला तपाईँले हस्पिटलमा देख्नु भएको थियो उहाँलाई, उहाँको कस्तो शारीरिक अवस्था चाहिँ कस्तो थियो?
शारीरिक अवस्था एकदम अब बोल्नु पनि नहुने होइन, अब पुरा अब मुखहरू यता शरीर बाहिरबाट चोट त खासै देखिनँ, मुखबाट बमिट रगत कानबाट नाकबाट निक्लिरहेको अवस्थामा मैले भेटेँ।
हजुर, दाजु तपाईँलाई थाहा छ उहाँले बोलाउँदाखेरि तपाईँले एउटा आँखा हेर्नुभयो अरे, थाहा छ त्यति बेला?
केही थाहा छैन मलाई त।
अनि त्यस पछाडि चाहिँ बिएनसी हस्पिटल लगे पछाडि के भयो भाउजू?
बिएमसी हस्पिटल लगिसकेपछि अनि तुरन्तै भित्र छिरायौँ। अनि भित्र छिराइसकेपछि मैले लाँदा लाँदै जिप उहाँको त मुखबाट मैले माया मारिसकेको जिप हेर्दै हेर्दै लाँदा लाँदा लाँदै जिब्रो चाहिँ बाहिर निस्किसकेको थियो, दाँतले टोकिसकेको थियो जिब्रो। मैले चाहिँ सम्झेँ, मैले सुनेको पनि थिएँ जिब्रोले टोकिसकेपछि मान्छे हुँदैन भनेर मैले माया मारिसकेको थिएँ। तर भाग्यले रहेछ, मेरो भाग्य रहेछ। उहाँ पुगेपछि डक्टरले तत्काल त्यो भनौँ सास फेर्नु सक्ने यो पाइप लाउनुपर्छ भन्नुभयो, सही गर्नु लाउनु भयो। मैले जुन जे जे भन्दा त्यो त्यो म केही नपढी एकदम सही मात्रै गर्ने गरेँ, हुन्छ भने लगाइदिनु भयो, त्यो पनि सक्सेस भयो भन्नुभयो। अनि त्यस पछाडि फेरि सिटी गराउनु पर्ने भयो, सिटी गराउनु लग्नुभयो। उहाँ सिटी गराएर हेर्दाखेरि दिमागमा खुन जमिसकेको छ भन्नुभयो। अनि अपरेसन गर्नुपर्छ त तत्कालै भन्नुभयो। अपरेसन खर्च धेरै भन्नुभयो, र पनि म जसरी भए पनि तिर्छु हजुर भनेर उहाँहरूलाई रिक्वेस्ट गरेर अपरेसन कोठा तुरुन्तै छिरायौँ। 9 बजीतिर छिराएको 1 बजी जस्तो निकाल्नुभयो। अनि त्यतिकै हुँदा हुँदा खुन चाहियो, के के भयो, पैसा थिएन। त्यहाँको भनौँ संस्थाको भाइहरूले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँहरूले पनि। हामी सिर्फ म उहाँ रबिन भाइ अनि एकजना दमकको एकजना भाइ हुनुहुन्छ, त्यति गएको थियौँ। अनि उहाँहरूले नै यताउता गर्नुभयो। म त अब केही सोच्नै नसक्ने, म त एकदम रुँदै बसेँ, रुँदै बसेँ, कति दिन रुएँ रुएँ नि। अनि भोलि राम्रो हुन्छ होला भने हेरेँ छैन, पर्सि हेरेँ छैन। मैले माया मारिसकेको, तर कति 15 दिनसम्मतिर होला अब उहाँको होस आयो गएर उहाँलाई भेट्दै पछि अब सिस्टरहरूले म रुनु थालेपछि तपाईँ यहाँ बस्नु पाउनुहुन्न, निस्किहाल्नु तुरन्तै, अहिले तपाईँले सिस्टरहरूले सबैले गलत तयारी निकाल्छ भन्नुभयो। म कति रुँदा रुनु मन लाग्दा रुँदा आँसु आउँदा भन्दा पनि रोकेर उहाँलाई हेरेँ, हेर्दै पनि 5 मिनटसम्म हेर्नु पाउने रहेछ एकजनाले। त्यो पनि बिहान बिहान 5 बजीदेखि 6 बजीसम्म, बेलुका पनि बिहान भयो भने बिहान चाहिँ भनौँ 11 बजीदेखि 12 बजीसम्म, बेलुका 6 बजीदेखि भनौँ 5 बजीदेखि 6 बजीसम्म। त्यति पर्खाइमा कति गाह्रो भयो, कति गाह्रो, बल्ल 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 होस आयो। होस आएपछि सबैलाई कसको माया लाग्छ, नानीहरूको माया लाग्छ लाग्दैन भन्दाखेरि अलि अलि हात यसो को कसलाई बोलाउनु भन्दा यसो यसो गर्नुभयो। अनि बोलाउनु नबोलाउनु भन्दा यस्तो गर्दाखेरि मैले नानीहरू लगेँ, नानीहरू लगेर देखाउँदाखेरि फेरि उहाँको असर परेछ, फेरि अपरेसन गर्नु पऱ्यो, फेरि बेहोस भयो हुनुभयो। त्यसपछि सम्म चाहिँ झन् थपियो,
त्यति बेला झन् साह्रो भयो उहाँलाई।
झन् साह्रो भयो। मैले नानीहरू सबैले लगेर देखाएँ। त्यति बेला मेरो कान्छी छोरीले देखाएँ, त्यही भएर अहिलेसम्म पनि बाबाको नजिक जानु मान्दैन, डराउँछ।
जस 15 दिन पछाडि चाहिँ होस आएको थियो उहाँलाई, उहाँ त्यस पछाडि बोल्नु भयो कि भएन?
15 दिन होस्, 15 दिन बोल्नु भएन नि, आँखा मात्रै ठुलो ठुलो, के को बोल्नु। बोली त हिजो अस्ति भर्खर मात्रै आएको, बोली आएको त धेर भएको छैन, भर्खरै
अहिले कति भयो घटना भएको, कहिले घटना भयो?
घटना भएको 3 महिना हुनु आँट्यो। अझ आज भनेको कति गते, 18 गते चाहिँ 3 महिना पुरा हुन्छ,
हजुर,
3 महिना पुग्न आँट्नु भयो। बोली आएको त लगभग हिजो अस्ति भर्खर 15 दिन होइन, 15-16 दिन भनौँ, 22 दिन जस्तो मात्रै हुँदैछ बोली आएको छैन नि। बोली के गर्नु के गर्नु के गर्नु के यसो त गर्नुहुन्छ। हात अब अलिअलि अब होस आएपछि हात पुरै चलाउनु भयो, एकपट्टिको चल्ने हात चाहिँ चलाउनु भयो, एकपट्टिको नचल्ने चलेको छैन। यतिकै यतिकै यति गर्नुभयो नि, के गर्नु के हो के हो केही बुझिँदैन। अनि अलिअलि लेख्नु थाल्नु भएपछि डट दिएँ, एउटा हातले यसो पक्रिदिएँ, यसरी लेख्नुभयो। के के उहाँले अब उहाँको के के भित्र मन छ, मनमा के आएको छ तिनीहरू लेखिदिनु भयो। अनि माइला दाइ आउनुभयो, माइला दाइ म त खतमै भएछु नि भन्नुभयो।
नरुनु होला भाउजू, जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ प्लिज भिडियो सेयर गरिदिनु होला।
अनि म रुँदाखेरि उहाँले लेख्नु भयो, तिमी नरुवा, तिमीलाई म निको भएर पाल्छु भनेर उहाँले लेख्नु भयो।
नरुनु होला, दाजुलाई झन् दुःख हुन्छ।
त्यति बेला मलाई साह्रै नमिठो लाग्यो।
नरुनु होला भाउजू, दाजुलाई अझ गाह्रो हुनसक्छ है।
अझ गाह्रो छ नि, गर्ने मान्छे बोक्ने मान्छे उहाँ हुनुहुन्थ्यो, अब उहाँको यो हाल भएपछि मेरो त।
यो लाला बालाको के गर्नु होला, कसरी पढाउनु होला? हामी दुईजना उता त खेतालो भयो, यहाँ विदेशबाट आइसकेपछि यहाँ अब केही छैन, आफ्नो केही छैन, पाती छैन, अर्का घरमा बसेको छौँ, भाडा तिर्नुपर्छ महिनैपछि, पानी बत्तीको आउँछ, सब्जी खानु पर्यो। अनि हजुर यहीँ।
पहिल्यैदेखि यहीँ हुनुहुन्थ्यो? कतार कति वर्ष बस्नुभयो दाजु?
कता 2 वर्ष।
अनि नानीहरू यस्तो छ, एकछिनमा के खाने भन्छ, एकछिनमा के खाने भन्छ, पैसा हुँदैन। कति बिहान दिउँसो नानीहरूलाई टिफिनको स्कुलमै दिएर बिहान दिउँसो धान काट्ने टाइममा धान काटेर हिँड्यौँ, धान बोक्ने टाइममा धान बोकेर हिँड्नु, घाम पानी नपानी गर्दैथ्यौँ। अब उहाँको पनि यो हाल भयो, मैले एक्लै कसरी गर्ने होला, साह्रै पिर लाग्छ नि।
जस्तै दाजुको एक पाटो चाहिँ चल्दैन है, के कारणले चाहिँ नचलेको डाक्टरले केही भन्नु थियो?
चल्दैन चल्दैन, एक बाटो चलेको। डक्टरले चाहिँ त्यो के कारणले नचलेको एक बाटो भन्दाखेरि चाहिँ ए यो दिमागमा ठुलो चोट परेको छ, त्यही कारणले अब यस्तो नचलेको, बिस्तारै अब चल्न पनि सक्छ। अब त्यो हामीले अब भनी च्याल्नु सक्दैनौँ, अब उहाँको भाग्य भन्नुभएको छ।
दाजु अहिले तपाईँलाई कस्तो छ बताउन सक्नुहुन्छ?
अहिले
अलिक उता हेरेर बताइदिनुहोस् न।
त ठिकै छ भन्नु पर्ला।
कहाँ कहाँ चाहिँ दुख्छ अहिले तपाईँलाई थाहा छ?
अहिले मलाई दुख्ने भनेको यो टाउको मात्र अनि यो जिउ दुख्छ। जिउ भनेको धेरै सुतेर होला, अनि यो टाउको चाहिँ त्यो ठोकिएकोले होला दुखिरहन्छ, अनि यो हात खुट्टा चाहिँ दुख्छ।
हजुर, यो चाहिँ चल्दै चल्दैन तपाईँको एक पाटो है?
यो चल्दैन, दुख्छ।
दुख्नु चाहिँ दुख्छ? जस्तै अब यो टाउकोमा तपाईँको आधा भाग नै छैन भनौँ है, त्यो चाहिँ कहाँनिर छ त यो टाउको आधी भाग?
टाउको त उहाँहरू हस्पिटलमा राखेको छ भन्छ,
खाेपडी हस्पिटलमा किन राखेको?
फेरि गएर लाउनु पर्ने अरे।
ए, अनि त्यति बेलै लाउँदा चाहिँ के हुन्थ्यो? अब फेरि कहिले लाउनु पर्ने?
3 महिनादेखि 6 महिनाभित्रमा लाउनुपर्छ भन्नुपर्छ डक्टरहरूले, त्यो त अब थाहा छैन।
त्यति बेला चाहिँ लगाइदिएन है।
हजुर,
अहिलेसम्म कति खर्च भयो भाउजू थाहा छ तपाईँलाई?
अहिलेसम्म हामीले भनौँ अस्ति 12 लाख पछि अगाडि 3 के अरे 7 लाख तिरिसकेको थियौँ होइन, 7 लाख पछि 12 लाख माग्नुभयो। अहिले त्यो त्यस पछाडि फेरि यो हामी त्यस पछाडि कति 15 दिन बस्यौँ, त्यसको पनि अब होइन हामी उधारमा लिएको छौँ। अहिले हामीलाई त्यो सबै टोटल भनौँ गर्दा चाहिँ टोटल भन्नुपर्दा चाहिँ नानी नगर्नु न 20 लाखको 20 लाख भनौँ, 20 लाखको हाराहारी छ। अनि हामीले 7 लाख अस्ति तिरेकोमा फेरि पछाडि 2 लाख थपेर होइन हामी सक्दैनौँ। अब पछि खाेपडी लाउने बेलामा हामी तपाईँहरूलाई दिन्छौँ भनेर बाँकीमा उहाँलाई लिएर आएको छु।
सानो नानी यहाँ आऊ त, तपाईँको नाम के हो भन्नु न, यहाँ आउनु त, यहाँ आउन।
भनिदिनु मेरो बाबा, भनिदिनु, आउनु भनिदिनु
खै त भनेको
खोइ त मामाहरू नाम भनेको
छिटो भनिदिनु, सबै ठुली माइली सबैको नाम भनिदिनु ल।
यहाँ आउनु त, ठुलो नानी यता आउनु त एकचोटि, यता आउनु, यता बोलौँ, यता आउनु, यता आउनु त बोलौँ।
लु खुसीको नाम भन लु, यता आउनु,
यहाँ
अलिकति आऊ
नाम के हो बुनु?
खुसी राई।
खुसी राई। सानो बुनु त बाबादेखि डराउँदो रहेछ, तिमीलाई डर लाग्छ लाग्दैन? अलिक यता आउनु, अलिक ओर आउन, यता क्यामेरा देख्ने गरी।
भनिदिनु। डर लाग्छ लाग्दैन?
डर लाग्छ लाग्दैन नानु?
अलिक अलिक लाग्छ,
अलिअलि लाग्छ। किन नानु? बाबाको टाउको त्यस्तो भएर मात्रै डर लागेको कि कराउनु पनि हुन्छ बाबाले?
होइन कराउनु हुँदैन।
अनि किन डर लाग्छ? नरुनु न, नरुनु,
किन डर लाग्छ भन मामाहरूलाई।
नरुनु न, भन्नु त किन डर लाग्छ?
बाबाको यो हाल भएर होइन, बाबाको यस्तो हाल
बाबा पहिला कस्तो हुनुहुन्थ्यो?
बाबा पनि राम्रै हुनुहुन्थ्यो,
धेरै माया लाग्छ बाबाको है। बाबाले पनि माया गर्नुहुन्थ्यो नि होइन?
अब गर्नुहुन्थ्यो।
अनि अहिले के भन्नुहुन्छ बाबाले?
बुढीहरू मजाले पाल्नु भन्नुहुन्छ, राम्रो पढ्नु भन्नुहुन्छ।
नरुनु ल नानु, नरुनु है त। अब जति पनि हामी भिडियो बनाउँछौँ उहाँले हेर्दै हुनुहुन्छ है, उहाँले सहयोग गर्नुहुन्छ। अब बाबालाई ठिक हुन्छ चाँडै। बाबाले मम्मीलाई म भोलि पर्सि ठिक भएपछि पाल्छु तिमीहरूलाई भन्नुभएको रहेछ, बाबाले पालिहाल्नुहुन्छ, नरुनु ल। अहिले कति क्लासमा पढ्नुहुन्छ?
5
5मा। अनि बुनुहरू?
बहिनीहरू अलिक ठुलो चाहिँ युकेजीमा पढ्छ, नर्सरी अर्को त।
ए, अनि तपाईँ स्कुल जानु लाग्नुभएको अहिले? नरुनु है त ल, धेरै टेन्सन हुन्छ नि। ल ल नरुनु है त। अनि भाउजू जसले चाहिँ एक्सिडेन्ट गरायो उहाँलाई है, उहाँ चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
उहाँ दमक 4 भन्नुहुन्छ होइन, कहाँ हुनुहोस् कहाँ हुन्छ हामीसँग सम्पर्क छैन।
अनि पुलिस प्रशासनमा पनि त जानुभयो होला तपाईँ?
पुलिस प्रशासन गएँ, अब दमक 4 भनेर उहाँले भन्नुहुन्छ। अब उहाँहरू चाहिँ अब आउनुभएको छैन, पैसा तिर्नु भएको छैन। अब यस्तै छ, अब मेरो दुःख यस्तै छ भाइ, के गर्नु।
त्यो पनि थाहा हुँदैन थियो होला, बाइकबाट थाहा भएको।
ए बाइक त्यहाँ छोड एक्सिडेन्ट भएर बाइक थियो त्यहाँ, अरू मान्छे भाग्यो है दाजु?
हजुर हजुर, मान्छे भागिहाल्यो। बाइकको नम्बरबाट यो बाइक कसको कहाँ भन्दाखेरि त्यो अर्को मान्छेले चाहिँ बेचेको रहेछ बाइक अर्कोलाई।
तपाईँलाई चाहिँ के लाग्छ त, जसले तपाईँलाई एक्सिडेन्ट गरायो, यो हालतमा पुर्यायो, अब उसलाई चाहिँ के गर्दाखेरि, उसले चाहिँ के गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति न्याय मिल्थ्यो?
अब मलाई चाहिँ मेरो छोरीहरू पढ्न बनाइदिए होइन वातावरण, मैले जे सोचेको थिएँ त्यो कानुन पुरा बनाइदियोस्। ए कोठाबाट तिर्नुपर्छ, कोठाबाट तिर्छ। मलाई एकजना मान्छे डेली चाहिन्छ उठाउनु सुताउनु, त्यति ल्याइदियोस्, त्यति भए हुन्छ।
नरुनु होला दाजु, प्लिज नरुनु होला, झन् तपाईँलाई अझै असर पर्न सक्छ है। भाउजू अहिलेसम्म अब कति ऋण चाहिँ लाग्यो है? अब भएको सारा सम्पत्ति त सक्यो होला, कति ऋण चाहिँ छ अझ?
अब ऋण भन्नु पर्दाखेरि 20 लाख जति छ। अब ऋण हामीसँग धेरै नै छ नि। अब 20 लाख चाहिँ अब पुग्छ नि होला। अब खोपडी जोड्दा, उहाँलाई खानु लाउनु गर्दा के गर्दा अब होइन धेरै नै खर्च भइसक्यो।
हजुर,
अब उहाँ पनि अब हस्पिटल पनि साह्रै महँगो रहेछ, थाहा भएन हामीलाई। अनि त्यही भएर अब धेरै नै भइसक्यो भाइ। अब कसरी गर्ने के गर्ने, उहाँको पनि यो हाल छ, मेरो मैले पनि अब के गर्नु होला उहाँ।
के भनेको छ डक्टरले? अब उहाँको सुधार पहिला जस्तै हुन सक्ने अवस्था कतिको छ?
अब त्यस्तो चाहिँ अब पहिलाको जस्तो चाहिँ हुन सक्नुहुन्न अरे।
हिँड्न चाहिँ सक्नुहुन्छ कि?
अब त्यो पनि अब बिस्तारै समय लाग्छ भन्नुभएको छ, हेरौँ के हुन्छ। अब त्यो चाहिँ अब उहाँहरूले पनि ठोक्का चाहिँ दिनुभएको छैन।
अनि जस्तै अब जसले एक्सिडेन्ट गरायो पुलिस प्रशासनले उसलाई खोजेन त?
खोज्नुभयो अहिले, अस्ति चाहिँ अब खोज्नुभयो, त्यति अब यो दिनुभएको थिएन। मैले भनौँ यहाँ पत्र भनौँ पत्रिकामा पनि निकालेँ होइन, उहाँहरूले सोध्नुभयो, मेरो पीडाको कुरा मैले सबै उहाँहरूलाई भनेँ अनि उहाँहरूले निकालिदिनु भएछ। त्यही भएर उहाँहरूलाई प्रेस परेस हामीले गऱ्यौँ होला, खोज्यौँ होला, सरी भनेर पनि उहाँ प्रशासनले पनि सरी पनि माग्नुभयो।
मैले हेडक्वार्टरमा प्रेस गरेछ, त्यही भएर हेडक्वार्टरबाट यहाँ बनाएपछि मात्र खोज्नु थालेको रहेछ यताबाट।
ए हेडक्वार्टरमा पठाएपछि मात्रै खोज्न थाल्यो।
अनि हेडक्वार्टरबाट यहाँ बनाएपछि मात्र खोज्नु थालेछ। पहिले त कुरै नसुनिदिने छोरी मान्छे भनेर।
मेरो त कुरै सुनेन नि, कतिचोटि म त्यहाँ आएँ मेरो कुरै नसुनेर के आइमे केटाकेटी भनेर मेरो त केही कुरै सुनिदिनु भएन नि।
ए तिम्रो काम अहिले हुन्छ, बिस्तारै हुन्छ, पख पख भन्ने बित्तिकै कहाँ हुन्छ भन्दै पठाउँदै उसलाई त।
अनि अहिले चाहिँ के छ त, अब केसम्म गर्यो पुलिस प्रशासनले?
अहिले चाहिँ मुद्दा मुद्दा हालिदिएको छ अहिले चाहिँ।
मुद्दा लाउनु, मुद्दा हाल्नु, मुद्दै हालेर जित्छ, अब उसको पनि केही छैन भनेर भन्नुहुन्छ। खोइ के छ कस्तो छ, अब मुद्दा हालिदिनु भन्नुभएको छ। अब मुद्दैमा हामी जाँदैछौँ।
जस्तै उहाँको आधा खोपडी त छैन है, त्यहाँदेखि त्यहाँ छोयो भने चाहिँ के छ, दिमाग छ त्यहाँनिर?
छैन छैन हजुर, यहाँ दिमाग छ अरे, यहाँ छुनु मिल्दैन, एकदम यो जोगाएर राख्नुपर्ने भनेर भन्दै हुनुहुन्छ। अनि अब यो पनि अब लाउनै पर्ने रे, यो लाएन भने दिमाग यो छालाले अब दिमागले छुएर अब यो भयो भने दिमाग कुहिएर अब यो हुनसक्छ, यो चाहिँ जसरी पनि लाउनै पर्छ भनेर भन्नुभएको छ। हामीसँग त अब आर्थिक छैन, अब बा यतिकै हुन्छ कि मैले डक्टरलाई भनेको थिएँ यसरी हुँदैन, तपाईँहरूले जे गरेर भए पनि यो खोपडी चाहिँ लाउनै पर्छ भन्नुभएको छ।
यो जस्तै अब तपाईँले पक्रिराख्नु भएको छ, किन पक्रिनु भएको?
उहाँ एक्लै यसरी बस्नु सक्नुहुन्न। अब उहाँको अब अहिलेसम्म भनौँ दह्रो हुनुभएको छैन, छोडिदियो भने लड्न हुन्छ, अनि अब लड्यो भने फेरि पनि अर्को भनौँ यो पर्छ भनेर अब मैले चाहिँ एकदम जतनले पक्रेर राख्दैछु। अब एक्लै बस्नु सक्नुहुन्न,
जस्तै दिसा पिसाब पनि उहाँलाई यहीँ गराउनु पर्छ।
एकै ठाउँ दिसा पिसाब एकै ठाउँ, दिसा पिसाब एकै ठाउँ।
ए ओछ्यानमै हो मेरो दिशा पिसाब।
अब निन्द्रामा बेला बेला निदाउनु भएको बेलामा त्यत्तिकै छोडिदिनुहुन्छ।
ए ल
ए दाजुलाई जे होस् मजाले थाहा पनि हुँदैन है दिसा पिसाबको लागि।
थाहा हुँदैन।
यहाँ तपाईँको जुन यो भाग छ है, त्यहाँनिर चाहिँ छोयो भने दुख्छ कि दुख्दैन?
यहाँ दुख्छ तपाईँलाई भन्नु त,
ए दुख्दैन यता,
यता चाहिँ
यता जुन यो खोपडी नभएको ठाउँमा
यता चाहिँ दुख्छ।
उता चाहिँ दुख्छ।
दुख्छ? अत्यन्तै दयनीय अवस्था छ। आर्थिक अवस्थाका कारणले सास छ उहाँसँग, शरीर छ, त्यही पनि एउटा शरीरको खोपडी नै छैन भनौँ, हस्पिटलमा छ, केही महिना पछाडि डाक्टरले लगाउनु पर्छ भनेर भनेको छ।
कान्छी गर्छ उता, कान्छी गर्छ खुसी।
यद्यपि उहाँहरूसँग आर्थिक अवस्था नाजुक भएका कारणले लगाउने र नलगाउने भन्ने कुरामा पनि उहाँहरू अन्यलमा हुनुहुन्छ।
म त लगाउनु नलगाउने विचार गर्दैछु। अब त्यत्रो पैसा कहाँबाट ल्याउनु होइन।
किन र दाजु?
अब छोरीहरू पढाउनु पर्नेछ, अब कोठा भाडा तिर्नु पऱ्यो, पानीको बत्तीको। त्यो लगायो भने त त्यत्रो पैसा 8 लाख त कहाँबाट ल्याउनु मैले।
होइन दाजु, हाम्रो दर्शकबिनहरूले तपाईँहरू जस्तो धेरैलाई सहयोग गर्नुभएको छ होइन, उहाँहरूले केही न केही सहयोग गर्नुहुन्छ तपाईँलाई। एकजनाले 100 गर्नुहोला, अर्कोजनाले 1000 गर्नुहोला, अर्कोले 10,000 गर्नुहोला, त्यसो गर्दा गर्दै धेरै हुन्छ। 8 लाख पैसा भनेको अहिले धेरै होइन, एकजनालाई धेरै होला, धेरैजनाले सहयोग गर्दाखेरि थोरै नै हुन्छ। थोरै थोरै गरेर पनि 8 लाख पुर्याउनु धेरै गाह्रो हुँदैन। यहाँको तपाईँको महिनाको खर्च चाहिँ कति छ भाउजू?
यहाँ म कोठा भाडा 2500 छ, अनि पानी बत्तीको गरेर पानीको 500 आउँछ, बत्तीको 200-300 आउँछ। उहाँ हेरी हेरी अब अहिले त अब तत्काल बिहान दिउँसो रातभरि नै पनि बाल्नुपर्ने अवस्थामा अलिक बिल धेरै आउला। अनि अब खानु पर्यो, यति चाहिँ हामी 5 जनाको परिवार खानु, अब टिफिन भन्यो यस्तो उता भन्यो, अब दिनमा अब हाम्रो महिनाको अब खर्च त हामी अब पहिले त अब थोरै थोरै अब थिएन होइन, 5-6 हजार त्यस्तैले अब काट्थ्यौँ। अब अहिले झन् यस्तो हालत छ, अब खोइ कसरी के गर्ने।
बहिनी उठा बहिनी,
जस्तै नानीहरूको एक्जाम स्कुल फी चाहिँ
स्कुल फी हामीले पहिले अब होइन, पहिले पनि साह्रै दुःख भयो। अब स्कुलबाट अब एक्जाम आउने बेला भयो, अब एक्जाम आउने बेला भएपछि उहाँबाट बिल आउँछ, बिल आएपछि पैसा हुँदैन, पैसा नभएपछि उहाँबाट अब स्कुलबाट अब एक्जाम अब गेट भनौँ त्यो के अरे पास भनौँ नि, त्यो दिनु मान्नुहुन्न।
बहिनी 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 लड्छ
अनि त्यही भएर गाह्रो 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 कति अब भनेको बित्तिकै साहुले पनि पत्याउँदैन। त्यही भएर यसपालि चाहिँ हामीले दुःखै गरेर बरु एक नखाउँ बरु उहाँ नानीको स्कुलमै बरु जम्मा गरिदिउँ भनेर वर्षभरिको यसपालि चाहिँ गरेको थियौँ। त्यही भएर यसपालि चाहिँ हामीलाई अलिकति ढुक्कै भएको थियो। महिना फी अब यो ठुलो छोरीको महिना फी 1900 स्कुलमा, अनि त्यस पछाडि कम्प्युटर अनि खोइ नानी के के
बहिनी लड्छ
अलिकति जाऊ त नानु, अलिकति जाऊ
पो प्रोजेक्टर के के गरेर लगभग मलाई यति भएर चाहिँ फेरि त्यहाँ बिलमा चाहिँ छ। अहिले अब हरेक कुराको टेन्सन भएर सम्झिन सकिनँ अलिक धेरै नै। ठुलो छोरीको र माइलीको दुईवटाको एउटाको त अब सरहरूले मैले अब मेरो यस्तो यस्तो छ भन्दाखेरि उहाँले फ्री गराइदिनु भयो, त्यो महिना फी चाहिँ फ्री गराइदिनु भएको छ, अरू नाम लेख्नु सबै लाग्छ।
बहिनी
अनि भनौँ मैले 60-64 हजार यो दुईवटाको तिरेको छु वर्षभरिको।
दाजु। अनि 3वटा छोराछोरी छोरीहरू रहेछन् है, के बनाउन चाहनुहुन्थ्यो भविष्यमा छोरीहरूलाई?
हजुर। यिनीहरूलाई चाहिँ मैले डक्टर।
डाक्टर बनाउन चाहनुहुन्थ्यो।
हजुर
अब चाहना अलिकति डगमगाएको छ है। अब तपाईँ नै हुनुहुन्थ्यो परिवार धान्ने, कमाउने, पाल्ने।
हजुर हजुर।
अब तपाईँलाई नै अहिले कसले पालिदियोस् भन्ने अवस्थामा हुनुहुन्छ। धेरै दुःख लाग्यो मलाई पनि दाजु। जे होस् छोरीहरू मजाले पढ्न पाऊँ, मेरो पनि आशा त्यही छ है। म पनि त्यही आशा गर्छु, म पनि त्यही कामना गर्छु। भाउजू, हामी अन्त्य अन्त्यमा छौँ, अब के भन्न चाहनुहुन्छ त?
अब अन्त्यमा अब भनौँ जति पनि हेरिराख्नु भएको छ दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई मेरो साइनो अनुसारको हजुर सबैजनालाई सेवा ढोग गर्न चाहन्छु। नमस्कार। अब अस्ति अस्ति पनि सहयोग गरेर अब यतिको मेरो श्रीमानलाई भनौँ बचाउन सकेँ, यतिको हुनुभयो, अब यतिको पारिदिनु भयो। हजुरहरूको सहयोग आशीर्वाद आशिषले यतिको बनाउन सफल भएँ।
नगर नानु।
हजुरहरूले सहयोग साथ दिनुभएर सल्लाह सुझाव सबै दिनुभएर यतिको भए। अब खोपडी लाउन पनि अब थोरै पैसा अब भनौँ 8 लाखमा अब हामीले अब 6 लाख जस्तो चाहिँ अब तयारीमा नै आउनु भन्नुभएको छ। अब त्यति पनि अब हामीसँग छैन। हजुरहरूले सहयोग गरिदिनु होला, माया गरेर हाम्रो भनौँ तपाईँहरूको छोरी चेली बेटी आफ्नो नजिकको जोसुकै जे हजुर सम्झेर भए पनि माया गरेर यति चाहिँ सहयोग गरिदिनु
हल्ला नगर न।
उठा बहिनी,
होला। हजुरहरूबाट ठुलो आशा गरेको छु, यति नै भन्न चाहन्छु।
उठा उठा बहिनी।
अनि हजुरहरूले सहयोग गरिदिनेहरू सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई सायद म नाम चाहिँ अब अहिले सबैजनाको भन्न सक्दिनँ होला होइन। उहाँहरूलाई सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। उहाँहरूको जिन्दगीमा कहिले आपद विपद यस्तो आपद विपद आइ नपरोस्, जिन्दगी फली फुली होस्, जहिले फलिरहोस् फुलिरहोस्। ए म मेरो आशीर्वाद यति नै दिन चाहन्छु उहाँहरूलाई होइन। म अरू त के दिन सक्छु र। धेरै धेरै धन्यवाद छ, उहाँहरूले ठुलो सहयोग गरेर मेरो श्रीमानलाई यतिको बनाउनु सफल भएको। म हजुरहरूलाई सबैलाई म धेरैभन्दा धेरै मुरीका मुरी धन्यवाद दिन चाहन्छु। मेरो दुःखलाई आफ्नो दुःख सम्झेर सहयोग गरिदिनु भएकोमा।
हुन्छ हुन्छ। दाजु के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ, जति पनि दर्शक श्रोताले हेर्दै सुन्दै हुनुहुन्छ?
मलाई जति पनि सहयोग गरिदिनु भयो अहिलेसम्म उहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि मेरो एउटा यो खाेपडी लाउनु पर्ने छ, त्यसमा पनि सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला,
हुन्छ दाजु। नानी आऊ त, ठुलो नानी
लाइक सब्सक्राइब गरिदिनु होला यो भिडियोलाई चाहिँ।
के भन्ने नानी यता आऊ त, बाबाको विषयमा भन्नु है त ल, भन्नु त, नरोइकन भन्नु है त। अलिकति आउनु त, अलिकता
अलिकति अलिकति लाऊ छोरी।
यता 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 आएर बोल,
टाउको देखाउनु, भन्नु त, भन्नु न, के भन्ने बाबालाई सहयोग गरिदिनु होला आन्टी अङ्कल भन्नु त,
यता यता आएर बोल त, यता आएर, यता आएर बोल न,
सबैजनाले सहयोग गरिदिनु होला मेरो बाबाले।
यता आएर बोल त।
नरुनु न। नानी ठुलो भएपछि के भन्ने?
म डक्टर, डान्सर बन्ने।
डक्टर अनि डान्सर भन्ने। नरुनु ल, अब सबै आन्टी अङ्कल दिदी दाजा सबैले सहयोग गर्नुहुन्छ, नरुनु ल, ठुलो हुनु ल नानु, ल मजाले पढ्नु है त ल।
म लडेँ, म लडेँ। ए मम्मी, ए मम्मी, म लडेँ।
ल thank you नानु। ल भाउजू धेरै धेरै धन्यवाद छ है त।
हस् हुन्छ हस् नानी यता।
हुन्छ दाजु, धन्यवाद।
सर्वप्रथम तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है। तपाईँहरूकोबाट मैले यस्तो पाएँ होइन, राहत पाएँ।
हजुर, तपाईँहरूबाट होइन हामीले अब तपाईँहरू आउनुभयो, तपाईँहरू मार्फत हामी भनौँ सबैजना साथीभाइहरूको उहाँहरूको मनभित्र पस्न सफल भयौँ होइन। उहाँहरूलाई हजुरहरूलाई पनि धेरैका धेरै धेरैभन्दा धेरै धन्यवाद हजुरहरूलाई पनि दिन चाहन्छु। अनि नूतन भाइले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्झिन चाहन्छु।
हुन्छ हुन्छ भाउजू, धन्यवाद।
हस्।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.